हेलो सर, नमस्कार।
नमस्ते।
यो इपिएस ग्वारको अफिसको नम्बर हो हजुर?
हजुर हजुर, भन्नुहोस् न हजुर।
हजुर, यो हामी चाहिँ अब इपिएसको एक्जामको अन्यलमा छौँ। हाम्रो यो रुटिन आएको थियो अस्ति भर्खरै टेस्ट डेट।
होइन, एक्जाम सरेको छ हजुर, सरेको छ। अब एक्जाम हुनुभन्दा एक हप्ता 10 दिन अगाडि हामीले सूचना निकाल्छौँ, हाम्रो वेबसाइट हेर्नु होला है।
ए, कहिलेसम्म आउँछ होला हजुर त्यो सूचना चाहिँ?
सायद त्यो अब मङ्सिरतिरबाट होला हजुर है।
ए, अनि हुन चाहिँ अब यो अस्ति म्यानुफ्याक्चरको डेट निकालेको थियो, हुन चाहिँ म्यानुफ्याक्चरै हुन्छ कि एग्री पनि सुरु हुन सक्छ?
त्यो थाहा भएन, थाहा भएन सर, थाहा भएन।
ए
आउँछ के आउँछ है, थाहा छैन है सर।
हजुर हजुर, ए हुन्छ, हस्, धन्यवाद सर, धन्यवाद।
हस् हजुर, हस्।
मैले भर्खरै ग्वारको अफिसमा फोन गरेको थिएँ होइन, एक्जाम चाहिँ सर्ने कुरा नै आयो, मङ्सिरको पहिलो हप्तातिर हुने कुरा गर्नुभयो उहाँहरूले चाहिँ। अब मैले क्वेसन पनि गरेँ, एग्रीको सुरु हुन्छ कि म्यानुफ्याक्चरको भन्नेमा चाहिँ उहाँहरू पनि अलिकति कन्फ्युज नै हुनुहुन्छ। सायद म्यानुफ्याक्चरको नै हुन्छ होला, किनभने डेट निकालिसकेको थियो है। तपाईँहरू अलिकति पढ्ने समय पाउनुभएको छ, सबैलाई बधाई र सबैलाई मेहनतसँगले पढ्नुहुन मेरो अनुरोध गर्न चाहन्छु र सबैलाई बेस्ट अफ लक। धन्यवाद।
안녕하세요 साथीहरू, नमस्कार। के जसको हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। अब चाहिँ मैले अघि भर्खर भिडियो तपाईँहरूलाई देखाइसकेको छु कि अब चाहिँ हैन परीक्षा मिति सरिसकेको छ। इपिएस कोरियन भाषाको परीक्षा मिति अब सकिसकेको छ। कार्तिकबाट भनेको थियो, नोभेम्बर 6बाट एक्जाम भनेको थियो भने त्यो मिति चाहिँ सरिसकेको छ। र मेनु कि एग्री कुन पहिला हुने त्यो पनि थाहा भएको छैन, फिक्स चाहिँ भएको छैन। तर एक्जाम चाहिँ हुन्छ लगभग म्यानुफ्याक्चरकै पहिला होला। र अहिले इपिएस गोर्खो कार्यालय एचआइडी सर्भिस कोरियाबाट नयाँ क्वेसनहरू प्रकाशित गरिएको छ। यही नयाँ क्वेसन, यही नयाँ मोडलबाट चाहिँ क्वेसनहरू आउने छ है साथीहरू। त्यसैले यो क्वेसनहरू नयाँ मोडलहरू चाहिँ तपाईँले ग्रामर रिडिङहरू राम्रोसित पढेर मिहिनेत गर्दै गर्नुहोला। तपाईँहरूको एक्जाम पनि अब एक्जाम हुनुभन्दा अगाडि एक हप्ता अगाडि नै तपाईँहरूको नोटिस आउने नै छ। त्यसैले नोटिस आउने बित्तिकै म तपाईँहरूको लागि हैन फिक्स डेटहरू लिएर आउनेछु। अब एक्जाम चाहिँ अब मङ्सिर हैन, अब मङ्सिरको पहिलो हप्ता अथवा दोस्रो हप्तातिरबाट अब एक्जाम चाहिँ सुरु हुने चाहिँ कुराहरू आएको छ। अब इपिएस कार्यालयले छुट्टै सूचना पनि प्रकाशन गर्नेछ। हस्, धन्यवाद। खामसामनिदा।